यस भिडियोमा हामी गोरखापत्रमा छापिएका दुईवटा लेखहरू थोरै अध्ययन गर्ने प्रयासमा छौँ। पहिलो लेख रहेको छ सार्वजनिक प्रशासनमा नैतिकता, यो 30 वैशाख 2083 मा छापिएको थियो। र अर्को रहेको छ नियन्त्रण भन्दा प्रेरणामुखी प्रशासन, यो 29 वैशाख 2083 मा छापिएको थियो। दुईटै लेखहरू सार्वजनिक प्रशासन सम्बन्धी भएको हुनाले यी लेखहरूले हाम्रो अलिकति सार्वजनिक प्रशासन सम्बन्धी केही कुराहरूमा हामीलाई अलिकति ज्ञान हुनेछ भन्ने हिसाबले यी दुईवटा लेखहरू यहाँ चुनिएका हुन्। सरल र अलिकति हेर्दै जाउँ। जस्तो पहिलो लेख छ सार्वजनिक प्रशासनमा नैतिकता। सार्वजनिक प्रशासनमा नैतिकता भनेको के हो भने यो कानुन पालना गर्नु र कार्यविधिको औपचारिकतामै सीमित नभएर यो प्रशासकको चरित्र, व्यवहार र कार्यशैलीमा झल्किने अथवा प्रतिबिम्बित हुने कुरा हुन्। यो चाहिँ अलिकति मानवीय मूल्य र निष्ठाको एउटा रूप हो। सरल भन्दा सार्वजनिक प्रशासनमा नैतिकता केवल कानुन पालना वा कार्यविधिको औपचारिकता मात्र होइन, यो त एक प्रशासकको चरित्र, व्यवहार र कार्यशैलीमा प्रतिबिम्बित हुने उच्च मानवीय मूल्य र निष्ठाको समष्टिगत रूप हो। यसमा सार्वजनिक प्रशासनमा नैतिकताको सबै कुरा आयो। कानुनी पालना पनि हो, कार्यविधिको औपचारिकता पनि हो, प्रशासकको एउटा चरित्र, व्यवहार र कार्यशैली पनि हो, साथसाथै मानवीय मूल्य र निष्ठाको रूप पनि हो। यसमा धेरै कुराहरू आयो। यो नोलन समिति भन्ने एकजना व्यक्ति रहेछन्। उनले एउटा सातवटा सिद्धान्त दिएका छन् जुन चाहिँ सदाचारको प्रमुख एउटा मानक मानिएको छ, स्ट्यान्डर्ड मानिएको छ। यसमा निस्वार्थता, निष्ठा, वस्तुनिष्ठता, जवाबदेहिता, पारदर्शिता, इमान्दारी र नेतृत्व पर्छन्। यो हामीलाई कण्ठ हुनु पर्यो। र यसमा चाहिँ के भनेको छ भने यसले चाहिँ शक्ति, समय र स्रोत कुनै निजी सम्पत्ति नभई जनताले दिएकै नासो हो भन्ने कुरा बुझाउँछ। र निस्वार्थताको सिद्धान्तले प्रशासकलाई व्यक्तिगत, पारिवारिक वा समूहगत हितभन्दा माथि उठेर बृहत्तर सार्वजनिक हितका लागि काम गर्ने प्रेरित गर्छ। भन्नाले आफ्नो हितभन्दा अलिकति समाजको, देशको हितको बारे सोच्न उसले अलिकति बाध्य गराउँछ। प्रशासनमा वस्तुनिष्ठता र निष्पक्षताले अब अलिकति आफ्नो मान्छेभन्दा योग्य मान्छे, तथ्यलाई अलिकति महत्त्व दिने भयो। र नेपालको हितमा अब यो नातावाद, कृपावाद र आफ्नालाई संरक्षण गर्ने प्रवृत्ति गहिरोसँग जकडिएकै छ। र जे होस् यो निर्णय गर्दा चाहिँ कुनै पनि प्रकारको पूर्वाग्रह, जाति, धर्म वा राजनीतिक आस्थाका आधारमा भेदभाव नगरी केवल कानुन, प्रमाण र योग्यताका आधारमा कार्य गर्नु नै नैतिक प्रशासनको पहिचान हुन आउँछ। यहाँ पनि पुनः नैतिक प्रशासनको एउटा वाक्य आयो। भन्नाले कुनै पनि पूर्वाग्रह, जाति, धर्म, राजनीति कुनै पनि आधारमा भेदभाव गर्नु भएन, मात्र कानुनको आधारमा, प्रमाणको आधारमा र योग्यताको आधारमा काम गर्नु नै नैतिक प्रशासनको पहिचान हुन आउँछ। नेपालको समस्या विकेन्द्रीकरण पनि भएको छ, तर भ्रष्टाचार र अनैतिकता पनि सँगसँगै गाउँठाउँमा पुगेको छ। स्थानीय तहमा पनि हामी देख्छौँ जनप्रतिनिधि कर्मचारी बीचको सम्बन्धमा द्वन्द्व, उपभोक्ता समिति मार्फत हुने काममा अनियमितता, सामाजिक सुरक्षा भत्तामा पनि भत्तादेखि विकास निर्माणको योजनामा हुने भागबण्डाले नैतिकताको प्रश्नलाई पनि अलिकति टट्कारो बनाएको छ, अलिकति ठुलो जटिल बनाएको छ। अब नैतिकताको प्रकार पनि यहाँ दिएको छ। दुई प्रकार हुने लेखले बताएको छ। एउटा चाहिँ कानुनी नैतिकता, जुन चाहिँ कानुनको डरमा रहेर कर्मचारीले पालना गर्ने कुराहरू, दण्डको डरले, कुनै कुराको डर लाग्छ उसले चाहिँ कुनै गल्ती गर्दैन कानुन भएको कारणले। र अर्को चाहिँ व्यक्तिगत नैतिकता छ, जो चाहिँ स्वयं आफ्नो व्यक्तिको मानसिकताले अथवा व्यक्तिले सोचफर्त आफै गर्ने, सही बाटोमा हिँड्ने भन्ने कुरा आयो। र नेपालको हितमा अब नेपालको परिवेशमा यो दुइटै नैतिकतामा केही ह्रास आएको छ, दुवैको सन्तुलन देखिँदैन। यो त्यसकारण यो दुइटैको सन्तुलन आवश्यक छ। एकातिर चाहिँ कानुन मिसनलाई कडा कारवाही हुनुपर्छ नै, र अर्कोतिर इमान्दार कर्मचारीलाई सुरक्षा र सम्मानको प्रत्याभूति पनि दिनै पर्छ। अब यो दुइटै नैतिकतामा भनौँ ह्रास आउनुको कारण के हो त, कमजोर हुनुको कारण के हो भने यहाँ दिएका छन्। सामाजिक कारण पनि छ र अर्को चाहिँ संरचनागत कारण पनि छन्। जस्तै एउटा चाहिँ दण्डहीनताको संस्कृति, भ्रष्टाचारीलाई राजनीतिक संरक्षण दिने, उम्किन दिने र साना कर्मचारी मात्रै कारबाहीमा पर्ने एउटा मुख्य कारण भयो। त्यस्तै हो, अहिले विश्वव्यापीकरण छ, समाजमा चाहिँ व्याप्त उपभोगवादी संस्कृति छ, धन र भौतिक सुखलाई नै ठुलो मानिन्छ, सर्वोपरि मानिन्छ र त्यसलाई नै सफलताको मापन गर्ने एउटा प्रविधि छ। त्यस कारणले कर्मचारीहरू अवैध रूपमा जान प्रेरित भएका छन्। यो दुईवटा त्यो दोस्रो कारण भयो। तेस्रोमा राजनीतिकरणको कुरा आउँछ। अब जस्तो कर्मचारीलाई राजनीतिक नेतृत्वबाट नै दबाब सिर्जना हुने, गर्नै पर्ने कुराहरू आउने र आफ्नो व्यावसायिक कर्तव्य बिर्सेर राजनीतिक कार्यकर्ताको रूपमा भूमिका निर्वाह गर्ने, चाहे त्यो डरले होस् अथवा केही प्राप्त गर्नलाई होस्। जस्तो इमान्दार भएर काम गर्दा हतोत्साहित गरिने, दुर्गममा सरुवा गरिने र वा करियरमा बाधा पुर्याइने डरले कर्मचारीहरू मौन वा मतियार बन्ने गरेका छन्। यो पनि कारण छ। अब चौथो कारण भनेको अब यसमा अलिक सुधारको बाटोहरू लेखिएको छ क्यारे यहाँ। अब जस्तो यस अवस्थालाई सिर्न चाहिँ सुधार गर्न सार्वजनिक प्रशासनलाई नैतिकताको कसीमा खरो उतार्न मूल्यमा आधारित शिक्षा र तालिम अनिवार्य देखिन्छ। सेवा अवधिभर नै नैतिक मूल्य र सदाचार सम्बन्धी रिफ्रेसर तालिम दिएको दिए गर्ने दिनुपर्छ। स्वार्थको स्वतन्त्र सम्बन्धी कडा कानुन बनाउने, त्यस कडाइका साथ पालना, प्रविधिमा आधारित सेवा प्रवाह तथा पुरस्कार र दण्डको वास्तविक कारण आजको आवश्यकता हो। यी कुराहरू सजिलै बुझिन्छ। त्यस्तै राम्रो गर्नेलाई पुरस्कार र नराम्रो गर्नेलाई दण्ड को सिद्धान्त साँच्चीकै उतार्न पर्यो, व्यवहारमा उतार्नै पर्यो र कार्य सम्पादन मूल्याङ्कनलाई नैतिकतासँग जोड्दै लाने, यो पनि अति आवश्यक छ। त्यस्तै नागरिक समाज र सञ्चार माध्यमको सक्रियतामा सार्वजनिक सुनवाई र सामाजिक परीक्षण जस्ता नागरिक निगरानीका औजारलाई पनि प्रभावकारी बनाउने। अब यो नेपालको प्रशासनमा नैतिकताका सम्बन्धित कुराहरू आयो भने यी कुरालाई हामीले सजिलै उल्लेख गर्न सक्यौँ। अब अन्तिममा यहाँ अलिकति यो सारांश जस्तो दिएको छ। जबसम्म प्रशासकले आफूलाई शासक होइन सेवकका रूपमा आत्मसात गर्दैनन् र जनताको करबाट मेरो चुलो बलेको छ भन्ने बोध गर्दैनन्, तबसम्म सुशासनको परिकल्पना अधुरै रहन्छ। नैतिकतायुक्त प्रशासन नै समुन्नतिको आधारशिला बन्न सक्छ। यो थियो पहिलो लेख, यो सार्वजनिक प्रशासनमा नैतिकता, यो 30 वैशाखमा छापिएको थियो। र अर्को लेख रहेको छ नियन्त्रणभन्दा प्रेरणामुखी प्रशासन, यो चाहिँ 29 वैशाख 2083मा छापिएको थियो गोरखापत्रमा। र यसमा के भनेको छ, यो भूमिकामा चाहिँ ट्रेड युनियन खारेजी, कार्यालय समयको बायोमेट्रिक निगरानी र सम्पत्ति छानबिनमा आएको तीव्रताले बाहिरी रूपमा एउटा कठोर अनुशासन त देखाएको छ, तर यसको भित्री प्रभाव भने रक्षात्मक कार्यशैली डिफेन्सिभ ब्युरोक्रेसीमा परिणत भएको देखिन्छ। यो डिफेन्सिभ ब्युरोक्रेसी भन्ने नयाँ शब्द अथवा रक्षात्मक कार्यशैली भन्ने एउटा नयाँ शब्द यहाँ आएको छ यो लेखमा। र लेखको मुख्य यसमा चाहिँ प्रशासनलाई प्रेरणामुखी बनाउनु पर्यो भन्ने नै छ। जस्तो यहाँ उदाहरण दिएका छन्, जस्तो यो सिङ्गापुरको निजामती सेवा विश्वको उत्कृष्ट मानिँदो रहेछ, किनभने त्यहाँ निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्न सक्ने प्रतिस्पर्धी तलब र मेरिटोक्रेसी, मेधावी प्रणाली, मेरिटोक्रेसीको नेपाली शब्द पनि यहाँ हामीले जान्यौँ, मेधावी प्रणालीको जग छ र राज्यले दिने सुविधाले उसको सामाजिक र आर्थिक हैसियत उच्च राखेको छ। यो सिङ्गापुरको उदाहरण भयो। त्यस्तै रुवान्डाको इमिहिगो पद्धति भन्ने रहेछ, त्यहाँ चाहिँ कर्मचारी र नागरिक बिचको करारलाई प्राथमिकता दिइन्छ र यसले अनुशासनलाई डन्डाबाट होइन कि नतिजा र पुरस्कारबाट निर्देशित गर्दछ। यो रुवान्डाको उदाहरण भयो। त्यस्तै न्युजिल्यान्डले सन् 1980को दशकमा गरेको प्रशासनिक सुधारले कर्मचारीलाई व्यावसायिक स्वायत्तता प्रदान गर्यो, जसले गर्दा कर्मचारीहरू प्रक्रियाको दास हुनुको साटो नतिजाको मालिक बने। अब यो उदाहरणबाट के हामी हेर्छौँ भने इमान्दार सेवा प्राप्त गर्नको लागि पनि एउटा मार्ग चाहिँ तय गर्नु आवश्यक छ। निगरानी त गर्नु आवश्यक छ सुधारका लागि, सर्भिलेन्स अथवा निगरानी अथवा सर्भिलेन्स गर्नु त आवश्यक छ, तर त्यसका साथसाथै सहजीकरण, सपोर्ट, मोटिभेसन यो पनि आवश्यक छ। अब यो संहिताको नेपालको एउटा मुख्य समस्या नै एउटा चाहिँ कर्मचारी संयोजन पनि भयो। त्यसमा अन्यल र वृद्धि विकासमा केही देखिएका अवरोधले कर्मचारी तन्त्रमा एक प्रकारको ब्युरोक्रेटिक प्यारालाइसिस, होइन, अब यो नयाँ शब्द आएको छ यहाँ, ब्युरोक्रेटिक प्यारालाइसिस, प्रशासनिक पक्षघात नै भयो। यसको उपचार केवल कानुनी डन्डा मात्र नभएर कर्मचारीको न्यूनतम आवश्यकताको सम्बोधन र टोटल रिवार्ड मोडलमा जानुपर्ने भन्ने छ। खालि तर्साएर, धम्काएर, डन्डा देखाएर मात्र भएन। कर्मचारीलाई आवश्यकको के हो, आवश्यकताको सम्बोधन र उनीहरूलाई प्रेरणाका रूपमा रिवार्ड सिस्टम, पुरस्कारको सिस्टम पनि बसाल्नु पर्यो। मुख्यतः अब आवश्यकता, अहिलेको स्यालेरी, रिमुनरेसन जे भनौँ, कर्मचारीले पाउने तलबले उसको आधारभूत आवश्यकता धान्न समेत मुस्किल हुने अवस्था छ। यो तितो यथार्थ हो। हामीले अब कार्य सम्पादनमा आधारित तलब, पर्फर्मेन्स बेस्ड पेको अवधारणा ल्याउनै पर्छ। यो कसरी ल्याउने भन्ने कुरा आफ्नो हुनसक्छ, तर यो पर्फर्मेन्स बेस्ड पे हुनसक्छ। लर्निङ, अब जस्तो लाइफ लङ लर्निङ भनौँ, त्यसका लागि चाहिँ कर्मचारीलाई निःशुल्क अनलाइन जति पनि प्लेटफर्म छ, डिजिटल प्लेटफर्म छ, त्यहाँ चाहिँ एक्सेस दिने। के भनेको छ भने यसले कार्यस्थलमै बसी विश्वका उत्कृष्ट विश्वविद्यालयका पाठ्यक्रम पढ्न र आफ्नो सिप तिखार्न कर्मचारीलाई मद्दत गर्छ। यो life long learning, online courses, massive open online courses, जस्तै यहाँ कोर्सेरा, युडिमी, लिङ्कडिन, फ्रीलर्न यस्ता विभिन्न अनलाइन माध्यमहरूबाट कर्मचारीलाई पढ्ने, लेख्ने, सिप तिखार्ने अवसर प्रदान गरिनु पर्यो लाइफ लङ लर्निङको लागि। अब तेस्रो पुनः यो आवश्यकताकैमा आउँछ। एउटा कर्मचारीको जीवनको सबैभन्दा ठुलो आर्थिक बोझ भनेको आवास र यातायात हो। न्यून वेतन र बैङ्कको चर्को ब्याजदरका कारण एउटा इमान्दार कर्मचारीले आफ्नो सेवा अवधिभरि एउटा घर बनाउन वा गाडी किन्न सक्ने अवस्था समेत छैन। यो पनि अर्को तितो यथार्थ हो र यसलाई सम्बोधन गरेर राज्यले अब आवास योजना हुनसक्छ, सवारी साधन कोष मार्फत अत्यन्तै न्यून वा 0% ब्याजदरमा ऋण उपलब्ध गराउनुपर्छ भन्नाले यसको भन्न खोजेको छु, यो आवास र यातायातमा कसरी कर्मचारीलाई अलिकति सहयोग गर्न सकिन्छ अथवा कसरी जीवनलाई अलिकति सहज बनाउन सकिन्छ कर्मचारीको भन्ने कुरा पनि आवश्यक देखिन्छ। अब त्यस्तै यो युएईको उदाहरण यसमा यो लेखमा उल्लेख गरिएको रहेछ। त्यहाँ चाहिँ ह्याप्पिनेस इन्डेक्स छ सरकारी कार्यालयमा। नेपालमा पनि कर्मचारीको खुसी र सन्तुष्टिलाई कार्य सम्पादन मूल्याङ्कनको एउटा सूचक बनाउन चाहिँ सकिन्छ। खुसी कर्मचारीले मात्र नागरिकको अनुहारमा मुस्कान ल्याउन सक्छ। त्यस्तै अर्को एउटा यहाँ उल्लेख गरेको छ मेन्टरिङ। जस्तो सार्वजनिक प्रशासनमा अबको नेतृत्व हाकिम होइन, कोच वा मेन्टर बन्नुपर्छ। सिनियरले चाहिँ जुनियरलाई सिकाउने खालको वातावरण त्यहाँ हुनुपर्छ, सिक्ने खालको प्रेरणा अथवा हौसला दिने खालको वातावरण हुनुपर्छ कार्यालयमा। सरकारी कार्यालयका कोठामा अँध्यारो अनुहार लगाएर बन्द ढोकाभित्र बस्ने र फाइलमा गल्ती मात्र खोज्ने नेतृत्वले कर्मचारीलाई प्रेरित गर्न सक्दैन। भन्न खोजेको उत्प्रेरणा दिने वातावरणहरू सिर्जना गर्नु पर्यो। र यो लेखको मुख्य सार चाहिँ अनुशासनात्मक कठोरता होइन कि रचनात्मक उत्पादकत्व भन्नाले अनुशासन मात्र खोज्ने होइन कि उत्पादक अथवा रचनात्मक उत्पादकत्वमा पनि त्यसलाई चाहिँ बदल्न सक्नु पर्यो भन्ने छ। यो दुईटा लेखहरूको लिङ्क तल डिस्क्रिप्सनमा पनि हालिएको छ। अति नै सहयोगी लेखहरू छन्। हामी हाम्रो अध्ययन जारी राख्नेछौँ भन्दै यो भिडियोमा यति नै। धन्यवाद।